भारतले, युरोपले, चाइनिजले दिएका सहयोगहरू लिनुपर्छ। त्यो सहयोगमा राष्ट्रिय स्वाभिमानमाथि, सोभरेन्टीमाथि कुसै किसिमको असर नपरोस्। दोस्रो कुरा, धेरै छिमेकीहरूसित गरिने कुराहरू, मित्र राष्ट्रहरूसित गरिने कुराहरूलाई अनावश्यक व्याख्या गर्नु हुँदैन, जसले गर्दा सम्बन्ध टाढा गइयोस्। हाम्रो जस्तो देशमा 78% विदेशी सहयोगमा, विदेशी ऋणमा हामीले आयोजनाहरू, विकासका कामहरू गर्छौँ भने अहिले विदेशीहरूले त्यसै दिने तिमीलाई अनुदान दिन्छौँ भन्दा पनि चोरीफोरी गर्नुपर्ने कुरा आउँदैन, गर्नु हुँदैन। र तर कुनै कुरा हामीलाई नमिलेका छन्, हामीलाई अप्ठ्यारा छन् भने बसेर मिलाउने कुरा हो, यो सडकबाट गर्ने कुरा होइन। त्यसले सम्बन्ध एकचोटि बिग्रियो भने बनाउन दुःख हुन्छ। त्यसकारणले अमेरिकनहरूले जो हामीलाई अहिले सहयोग गर्दैछन्, जुन योजनाहरू 5 वर्षभित्रमा कम्प्लिट गर्ने छ, त्यो कुरालाई हामीले अपव्याख्या गर्न हुँदैन। विगतमा हामीले अपव्याख्या गर्दा अरुण गयो 28 वर्ष अगाडि। आज हाम्रा युवा युवतीहरू अरब जाने भएका छन्, अरबमा बोरा बोक्दैछन्। त्यसको जिम्मेवारी कसले लिने त? आज त्यति मात्र होइन, नेपालका धेरैजसो नेताहरू विदेशीको एम्बेसीको गुलामी गरेर पैसा लिएर बसेका मानिसहरू छन्, धेरैजसो पार्टीका नेताहरू। तिनीहरूले कसको हितमा कति बेला बोल्छन् भनेर अरू साथीहरू, विज्ञहरू, जनताहरू लाग्नु हुँदैन। त्यसैको शिकार भयो तपाईँलाई अरुण परियोजना। आज हामीले 28 एन्टी इन्डियन भनेर कम्युनिस्ट पार्टीहरूले आफूलाई भने, त्यही योजना आज इन्डियालाई दिनु पर्यो। कति लस भयो नेपालको निम्ति, कति दुःख पाए। त्यसकारणले यो परियोजना पनि अमेरिकाले सडक बनाइदिने भनेको छ, ट्रान्समिटर लाइनहरू जोडिदिने भनेको छ। हामीले आफ्नो पुँजीले गर्न सक्दैनौँ भने त यस कुरालाई हामीले स्वीकार गर्दै जानुपर्छ। दोस्रो कुरा, अहिले समाजमा उठेका, भीम रावलज्यूले उठाएका समाजमा केही कुराहरू उठेका छन्, त्यसको जवाब सरकारले दिनुपर्छ। दोस्रो, प्रतिपक्ष पार्टी छ, प्रतिपक्ष पार्टीका नेता शेरबहादुरजी जनताले उठाएका कुराहरू के हुन् त्यसको समीक्षा गर्दै सदनमा सरकारले त सहयोगको निम्ति माग गर्ला नि, जनताले यी सवालहरू उठाएका छन्, यसको उत्तर तिमीले देऊ भन्न छोडेर म समर्थनको लाइनमा छुट्छु कि भनेर लाइन लाग्न जानुपर्ने पनि कुनै आवश्यकता छैन। जनताकोले उठाएका प्रश्नहरूको जवाब दिनुपर्छ उहाँले। त्यसकारण हामी गैर जिम्मेवार भएर हावा तरिकाले हावा विश्लेषण गरेर गलत लेन्सले हेर्नु हुँदैन। अमेरिकनहरू नेपालमा किन सेना लिएर आउँछन्? नेपालबाट उनलाई किन फाइदा छ? चाहियो भने त उहीँबाट यहीँ हान्न सक्छन् नि। के स्वार्थ छ अमेरिकासित नेपालको? अहिलेको वर्ल्ड भनेको बिजनेस वर्ल्ड हो। चीन, अमेरिका, भारत, यिनको सम्बन्ध कहिले बिग्रँदै बिग्रिन्न। यिनीहरूले एकअर्काका सामान बेच्ने हो नि। त्यसकारणले यस्ता कुरा गरेर हुँदैन र हामीले चाहिँ नि सम्बन्ध नबिगारिने गरी र कसैले दिएको सहयोगलाई कसैको अर्को देशको विरुद्धमा प्रयोग नहुने तरिकाले असंलग्न राष्ट्रको पक्षमा हामी छौँ भने त्यही अनुसारले नेपालले काम गर्नुपर्छ। उग्र उदण्डता र गलत विश्लेषणमा हामी लाग्नु हुँदैन। यो मेरो आफ्नो दृष्टिकोण रहेको छ। सेकेन्ड वर्ल्ड वार अगाडि बेलायत सबैभन्दा बढी मजबुत थियो। उसले संसारभरि आफ्नो अकुपाई गर्यो र लार्ज प्रडक्सन गरेर आफ्नो सामान बेच्यो र अरूको देशको भएको महत्त्वपूर्ण चिज लिएर गयो। संसारमा उसैले रुल गर्यो। सेकेन्ड वर्ल्ड वारपछि बेलायतले हार्यो, अमेरिका र रसिया पावरफुल भएर आए र अब यिनीहरूले लार्ज प्रडक्सन गरेर संसारको बजार उनले लिने भए। लिने क्रममा अमेरिका अगाडि बढेको बढै गयो, रसियालाई कम्युनिस्टहरूले ध्वस्त बनाइदिए खाएर। रसिया त यस्तो अवस्थामा पुग्यो कि त्यहाँका जनताहरूले लाइन लगाएर पाउरोटी खान नपाउने स्थितिमा बनाइदियो। करप्ट भ्रष्ट लिडरहरूले गर्दा, कम्युनिस्ट लिडरहरूले गर्दा। अमेरिकामा समयअनुसार सही नेतृत्व आयो, उनीहरू अगाडि बढे र बिस्तारै विकासको क्रममा एसियाबाट भारत र चीन अगाडि बढ्न थाले। यस कुरालाई ओबामाले आफ्नो स्पिचमा भनेका छन्, अब विश्वको छाता परिवर्तन हुँदैछ। हामीले जुन संसारमा राज्य गरेका छौँ त्यो अब घट्दैछ। हामीले मनस्थिति बदल्दै जानुपर्छ। चीन र भारत अगाडि आउँदैछन्, उनले आफूले सम्बोधनमा पनि भनेका छन्। यो अवस्थामा कति देशहरू एकदम गरिब हुँदै गए। गरिबी देश कारणले गर्दा भारतको अमेरिकाको ट्विन टावरमा आतङ्कवादीहरूले हानेपछि एउटा भेला भयो। भेला भइसकेपछि अमेरिकन देशहरूको भेलाले के भने यो चाहिँ नि यो आतङ्कवादको वृद्धि भएको चाहिँ नि गरिबीले हो। त्यो तिम्रो रिसोर्सेसहरू गरिब देशलाई तिमीहरूले प्रयोग गर, सहयोग गर भनिसकेपछि अमेरिकाले हुन्छ भनौँ, एमसिसी गरेर गठन गरौँ अमेरिकाले। यो नितान्त सहयोग हो। पछिबाट यो मैले भने झैँ उसको व्यापारको निम्ति, आर्मीदेखि सामानको निम्ति, व्यापारको निम्ति इन्डो पेसिफिक गठन गर्यो अमेरिकाले। एमसिसी फरकको यो गठन गर्यो। अमेरिकनहरूलाई, युरोपियनहरूलाई फाइदा के भयो भन्छु भने भए उनीहरू समुद्र तहबाट आउन सक्ने भए, उनीहरूले यसलाई आफ्नो सामानहरू सप्लाई गर्न सके, आफ्नो इन्फ्लुएन्स बढाउने भए हाम्रो आफ्नो देशहरूमा। चाइना के भने बिआइआर सडकको जन्जालबाट जोडिन चाह्यो, त्यसमा हामी पनि छौँ। इन्डो पेसिफिकमा हामी छैनौँ, हामी होइनौँ, हामीले सैनिक कुरामा हामी छैनौँ, किनभने हामी असंलग्न राष्ट्रहरूका सदस्य हौँ। चाइना चाहिँ सडकबाट 123-24 राष्ट्रमा जोडिने, रोड जोडिने भयो, जो हामी पनि सदस्य हौँ।
सिल्क रोड भयो।
यो भनेको पनि के हो भने उसले उत्पादन गरेका सामान बेच्ने हो, उसले पनि आफ्ना सामान बेच्ने हो, यसले पनि आफ्ना सामान बेच्ने हो, होइन? त्यसकारण केही नै कुरा त, केही कुराहरू त जसले सहयोग गर्छ, कसले लिन्छ गर्छ। त्यसकारण यो ग्लोबल भिलेजभित्र अब के भयो भने समुद्री कुराहरू, तपाईँलाई रोडका कुराहरू डेभलप भए। अब यसको फाइदा हामीले लिन पर्यो। हामी त अन्डर डेभलप कन्ट्री, सबैभन्दा सक्षम, सबैभन्दा योग्य, सेकेन्ड वर्ल्ड वारमा वीर गोर्खाली प्राप्त गरेका हामी, सगरमाथा चढेका हामी, योगमाया बनाएका हामीहरू र 16,000 बिहा नेपाली जनतालाई दिएर भूमि सुधार लागू गरेको सुवर्ण शमशेरका हामीहरू के भयो भने हामी नेता बन्यौँ, प्रजातन्त्र ल्यायौँ, तर के भने एक आना जग्गा पायो भने रियाल चोर्ने हामी भयौँ। त्यसकारण हामी के कस्ता भइदियौँ भने हामी कसैले एक रक्सी खानिदियो, कोही घुमाउन लैदियो भने नेपालको सीमा नै भुल्दैन, संस्कृत धर्म नै भुल्दैन। यस्तो हामी अवस्थामा पुग्यौँ र हाम्रा बच्चाहरू कहाँ गए? अरब जाने भए। हामीले अरुण आउन दिएनौँ। 28 वर्ष अगाडि हाम्रो अरुण बन्थ्यो, आज यहाँ बत्ती बिजुलीहरू सब हुन्थ्यो, उद्योग धन्दाहरू बन्थे, देश विकास हुन्थ्यो। आज हामी कोही पनि जाने विदेश अरब जान पर्ने थिएन नि बोरा बोक्नु। हामीले बोरा बोक्ने गरायौँ हाम्रा जनतालाई। हामीले राम्रो शिक्षा दिन सकेनौँ, हाम्रा सरकारी स्कुलहरू खतम भए। आज संसारमा सरकारी स्कुल सबैभन्दा राम्रा हुन्छन्, कलेजहरू, युनिभर्सिटी। हामी पनि प्राइभेटमा जाने गऱ्यौँ कि होइन? यस्तो अवस्थामा हामीले देशलाई बनायौँ। अब योबाट मुक्त हुनलाई एकातिर चीन, एकातिर भारत, एकातिर अमेरिका, एकातिर युरोपियन देशहरू, यिनीहरूले दिएको सहयोगहरू हामीले लिनुपर्छ, त्यसलाई बेस्ट युज गर्नुपर्छ। तर हामी कसैको उपयोग हुनु हुँदैन। यो असंलग्न राजनीति हामीले लिएको सिद्धान्त हो। यसबाट हामीले दुनियाँलाई सिकाउने कुरामा हामी भारत र चीनमा भएका देशका जनता अझ सजग, अझ सतर्क हुनुपर्छ। हाम्रा कुनै पनि चल्ती केटा केही कुराहरूले असर नगरोस्। त्यसकारण विदेशीहरूलाई औँला उठाउँदा कुरा गर्दाखेरि हामी सजग र सतर्क भएर बोल्नुपर्छ। एकदम गलत लेन्सले हेर्न हुँदैन। यो कुरालाई हामीले बुझ्नुपर्छ भन्ने कुरा हामीले लिनुपर्छ र यिनीहरूको विकासको फाइदा हामीले लिनुपर्छ। हामी बिचको ट्रान्जिट जो पोइन्टमा हामी छौँ, यो अत्यन्त राम्रो ठाउँमा छौँ। त्यसअनुसारको हाम्रो व्यवहार, हाम्रो बोलीचाली, हाम्रो सम्बन्ध त्यसरी लैजानुपर्छ। अहिले जस्ता उठाउने ठाउँका कुराहरूले नचाहिने कुरा गर्यो भने यसले धेरै ठुलो लस हुन्छ नेपाललाई। यति मात्रै कुरा हो।
यो हाम्रो राजनीतिक नेतृत्व चाहिँ सक्षम छ यो 3-4वटा राष्ट्रहरूको स्वार्थको बिचमा आफ्नो स्वाधीनता, आफ्नो त्यो रक्षा गर्नको लागि।
हाम्रो नेपालको राजनीतिक नेतृत्व त कतिसम्म कमजोर छ भने 1 लाखभन्दा बढी सेनाहरू छन्, सशस्त्र छन्, पुलिसहरू छन्। यिनी हिजो गाउँबाट आएका नेताका ठुल्ठुला घर छन्, ठुला ठुला पर्खालहरू छन्, त्यहाँ सुरक्षा निकाय छन्। तर मेरो देशको सिमानामा सुरक्षा निकाय छैन। सिंहदरबारलाई भन्दा अरूलाई चाहिने एमएसीलाई बलियो मान्छ। त्यसकारण अहिलेको वर्तमान नेतृत्व नेपालको इतिहासमा सबैभन्दा भ्रष्ट, सबैभन्दा कमजोर नेतृत्व हो। त्यसकारण अब नेपालमा पुस्ता हस्तान्तरण गर्ने नेतृत्व हामीले ल्याउनुपर्छ विभिन्न पार्टीमा, होइन? रसिदको आधारमा बाँधिने जनता बनाउनु हुँदैन। रसिदको आधारमा बाँधिँदा पार्टीका नेताले गलत गर्दा पनि जनताहरूले प्रश्न गर्न सकेनन्, छलफल निषेध भयो। हाम्रो पूर्वीय दर्शन भनेको बाधे बाधे जायते तत्त्वबोध, आज त्यो निषेध भयो, त्यस कारणले यो समस्या आयो।
यो अब आज पर्यटन वर्ष 2020 कै कुरा गर्छ सरकार होइन, त्यसमा चाहिँ संस्कृतिलाई अब जोगाउनु भन्छ। यी जम्मै अब तपाईँले अघि भर्खरै हाम्रो संस्कृतिको कुरा गर्नुभयो, हाम्रो धर्म संस्कृतिले के भन्छ भन्ने कुरा गर्नुभयो। त्यस्तै अब यी जम्मै मठ मन्दिरहरूलाई चाहिँ धार्मिक केन्द्र, आध्यात्मिक केन्द्र, साधनाका केन्द्रहरूबाट केन्द्र बनाउने कुरा देख्दैन सरकारले। यिनीहरू सबैलाई पर्यटन हबको रूपमा जस्तो विकास गर्न खोजेको छ, यसले चाहिँ हाम्रो संस्कृति बचाउँछ कि?
अस्ति इमरान खानले, पाकिस्तानको प्रधानमन्त्रीले सम्पूर्ण मिडियालाई, अनलाइनहरूलाई बोलाएर चाहिँ उनले चाहिँ कुरा गरे। त्यसमा कुरा गर्दाखेरि उनले एउटा महत्त्वपूर्ण कुरा कसको गरेका थिए भने हाम्रो 93 वर्षीय प्रधानमन्त्री के
फिनल्यान्डको ए
डाक्टर माथिरको उदाहरण दिएको थियो। माथिरको उदाहरण, मलेसियाको उदाहरण दिनुभएको थियो।
मलेसियाको।
यो के उनले के भन्छन् भने तिम्रो विकासका निम्ति तिमी कुरान पढ। इमरान खानले बेलायतमा पढेको मान्छेले, खेलाडीले भन्छ भने हामीले पनि हाम्रो विकासका निम्ति हामी योग त अर्घाखाँचीको पारिनीबाट सुरु भएको भन्ने भनिन्छ नि, यो हो। सुरुङ मार्ग एसियामा हाम्रो देशबाट सुरु भएको हो। रामले, कृष्णले, येशूले, उमार सबैले यही हिमालय भेगबाट तपस्या गरेर आएको नि। कुनै जोड घटाउ गरेर तपाईँले क्यालकुलेटर हालेर निकालेको छैन नि, दिव्य तपस्या गरेर निकालेको ज्ञान हो नि हाम्रो त। यो ज्ञानको प्रयोग गरेर विश्वलाई देखाउनका निम्ति, विश्वलाई ज्ञान दिनका निम्ति पहिला यसको फाउन्डेसनहरू मजबुत गराउन पर्यो। यसको इतिहास जस्तै जानकी, लुम्बिनी, पशुपति, मुक्तिनाथ, हलेसी महादेव, कमसेकम यो त जानकारी दिनु पर्यो नि हाम्रो जनतालाई। यहाँको जडीबुटी दियो भने यहाँको धर्म संस्कृति बच्छ, जसले अनुशासित मर्यादित गराउन सक्छ, हामीले बनाउन सक्छ, जसले गर्दा हाम्रो सम्बन्धमा वृद्धि हुन्छ। यो विश्वमा सेल गर्ने हो कि हामीले प्राकृतिक सम्पदासहित यो सेल गर्ने हो। अब हामी हतारमा यो टुरिज्म इयर राख्यौँ, भैरवाबाट लुम्बिनी जाने बाटै छैन, बनाएर कम्प्लिट गरेर गर्न पर्थ्यो। हरेक कुरा हामी हतारमा गर्ने, हतारमा बढी कुरा गर्ने जुन प्रवृत्ति छ नि, त्यसले गर्दाखेरि हामीलाई चाहिँ नि अप्ठ्यारो परेको छ। त्यस्तो हुन्थ्यो।
जीवन्त संस्कृतिलाई नै बचाउन नसक्ने, यसलाई नस्वीकार्ने गभर्मेन्टले चाहिँ पर्यटन वर्ष ल्याएर यहाँको संस्कृति जोगाएर यही संस्कृतिलाई देखाएर पर्यटन ल्याउँछु भन्नु त एक हिसाबले कम्युनिस्टहरूले त एक हिसाबले यहाँको धर्म संस्कृतिको त्यो सिद्धान्तलाई त मान्दैनन् नि।
होइन, यहाँको के भयो भने चाहिँ यो हाम्रो समाज अराजकतिर गयो। हाम्रो समाजको बनावट, मान्छे एकदम हिंसक प्राणी हो। यो हिंसक प्राणीलाई नियन्त्रण गर्न समाज बनेको हो, सामाजिक कानुनहरू बनेका हुन्। पछिबाट विकसित हुँदै गएपछि कानुन बने, संविधान बने, जेलहरू बनेर मान्छेलाई नियन्त्रण गर्दै गइयो। तर कम्युनिस्टहरू त्यो नियन्त्रणभन्दा बाहिर गएर लुट्ने, कुट्ने, काट्नेमा त्यो प्रवृत्तिमा प्रवेश गरे। अहिले फेरि हामी विभिन्न संविधानको नाममा, गणतन्त्रको नाममा फेरि त्यो नियन्त्रणभित्र अहिले कम्युनिस्ट ल्याएर पार्लियामेन्टमा सरकारको जिम्मा दिएका छौँ। त्यसैले मान्छे बनाउनका निम्ति, मान्छेलाई दाउनको निम्ति समय लाग्छ। एक हात्ती जस्ता हुन् नि नेपालका कम्युनिस्टहरू त, छ्याप छ्याप मान्छे काट्दै हिँड्ने कम हो त। त्यसलाई दाउनका निम्ति कुनै पक्ष जिम्मेवार हुनुपर्छ। त्यो पक्ष नेपालमा नेपाली काङ्ग्रेस हो, यो जिम्मेवार बनाएर लिएर बढ्छ। होइन भने हामी बढी गऱ्यौँ भने अझ बढी क्षति हुन्छ, मान्छेको रक्तपात हुन्छ। र हामीले नेपालमा एउटा कुरा के मान्नुपर्छ भने विश्वमा सबैभन्दा राम्रो शान्ति सम्झौता गरेर उदाहरण पेश गरेका छौँ। कति यो कुरा प्रचण्डजीले पनि बेला बेलामा भन्नुहुन्छ, मलाई यो पोजिटिभै कुरा हो। हामीले वास्तविक संसारमा उदाहरणै बनेका छौँ। हामीले यो कुरालाई स्वीकार गर्दै कसैले त सहन पर्यो, कसैले त पिन पर्यो, विष त पिर्न पर्यो नि। सबै विष चाहिँ नि शिवजीले पिए त भएको भने हामी काङ्ग्रेसले विष पिनै पर्छ।
शान्तिको निम्ति, सुरक्षाको निम्ति, विकासका निम्ति पिउनुपर्छ। अहिले त्यो पिउने नेतृत्व छैन, अब पिउन सक्ने नेतृत्व हामीले पार्टीबाट डेभलप गर्नुपर्छ।
यो नेपाली काङ्ग्रेसको जुन अब सैद्धान्तिक अब अहिले विचलन छ भने अब समाजवाद पनि विशेश्वर प्रसाद कोइराला चाहिँ अलिकति एक हिसाबमा केही न केही धर्म नै हुनुहुन्थ्यो, अन्तिमसम्म चेन्ज गर्दै गर्दै त्यही समाजवादको व्याख्या पनि चेन्ज गर्दै गर्दै जानुभएको थियो। यो समाजवादको कुरा 18th सेन्चुरीमा चाहिँ डेस्क्रेट्सले I think so I am भनेको कुरा जुन छ त्यसमा सम्बन्धित छन्। यी सम्पूर्ण वादहरू त्यसैमा आधारित छन्। अब त्यसमा चाहिँ अहिले हजुरले भने जस्तो तत्त्वमसी भनेको म I am so I can think भन्ने जस्ता कुराहरू छन्। यो अलिक काङ्ग्रेसले चाहिँ नेपालको धर्म संस्कृतिलाई यता यो पूर्वीय दर्शनलाई पनि केही अँगालेर आफ्नो सैद्धान्तिक जुन उसको स्ट्यान्स छ त्यसलाई केही राम्रो बनाउन सक्छ कि, केही चेन्ज गर्न सक्छ कि? समाजवाद आजको दिनमा बीपीको समाजवाद भनेर नेतै पछिको आफ्नै किसिमको समाजवादको व्याख्या जुन छ त्यसले त पार्टीलाई अगाडि बढाउन सक्छ।
अहिलेको विश्व बिजनेस हो, प्रफिट ओरिएन्टेड हो। अहिले दर्शनमा आधारित यो विश्व होइन, फाइदामा आधारित विश्व हो। बीपीले के भन्नुहुन्थ्यो, मार्क्सले के भनेको थिए, लेनिनले के भनेको थियो, माओले के भनेको थिए, गान्धीजीले के भनेको थिए भन्ने होइन। यो सानो भिलेज हो विश्वको। टेक्नोलोजीले यसरी विकास गरेको छ। तपाईँको हातमा एउटा मोबाइल छ, तपाईँको हातमा एउटा मोबाइल छ, आइफोन छ, स्यामसङ छ, विभिन्न ओप्पो सबै निस्केका छन्। त्यो मोबाइलको एउटा एप्स परिवर्तन गर्दाखेरि 10, 11, 12 निस्किन्छ, 50-60 हजार महँगो पर्छ। त्यो मोबाइललाई नासाले प्रयोग गर्दा स्पेस पत्ता लगाउँछ। त्यही मोबाइललाई हामीले के गर्छौँ भने अरूलाई गाली गर्नलाई, नचाहिने लेख्नलाई प्रयोग गर्छौँ कि गर्दैनौँ? तपाईँले कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरा हो समाजवाद पनि, होइन? अहिलेको समाजवाद भनेको यो टेक्नोलोजीको विकास सहित विकास बदलिएको छ। मार्क्सले चाहिँ नि मजदुर र किसानहरूको बिचको कुरालाई लिएर आउनुभयो, उद्योगपतिहरूले मजदुरले पाएको बेलामा वर्गका कुरा उठाउनु। बीपी कोइरालाले समाजवादको कुरा गर्दा स्कुल जान्न त्यो बच्चा एकल ने जति गोरु थियो, मकै छर्ने गोरु थिएनन् भन्ने कुरा उठाउनुभयो, औषधि उपचारको कुरा गर्नु। अहिलेको विश्व चेन्ज भयो। अहिलेको चाहिँ नि विश्व त्यो मोबाइल चलाउन जान्ने नेता पनि हुन पर्यो। यस एउटा एप्स परिवर्तन गर्दा त्यत्रो चाहिने पैसा बढ्छ भने देश चलाउने नेता त एप्स त परिवर्तन हुन पर्यो नि त हो त। त्यस समाजवाद पनि त्यही अनुसार परिवर्तन हुन्छ। र अहिले पिस, प्रस्पेरिटी एन्ड ह्याप्पिनेस। अब जतिसुकै सम्पत्ति भए पनि तपाईँलाई खुसी भएन भने के हुन्छ? अहिले नेपालका नेताहरू सबैभन्दा धेरै दुखी छन्, किनभने उनको सम्पत्ति धेरै छ, कति बेला अख्तियारले थुनिदिने हो भन्ने छ, म हटेपछि म कहाँ थुनिने भन्ने छ। पैसाले मात्रै सुख दिने रहन्छ नि त, ह्याप्पिनेस चाहिँदो रहेछ। त्यसो त्यो अहिलेको समाजवादमा सबै लाउन पाउने, खान पाउने, शिक्षा, स्वास्थ्य प्राप्त सहितको समाजवाद भनेको त्यही हो। तपाईँलाई जन्मदा पनि राज्यले हेरोस्, मृत्युको बेला पनि राज्यले हेरोस्, मान्छे दुःख नपाउन् भन्ने किसिमको समाजवादको कल्पना हो अहिले। अब विकास कसरी गर्ने, विकासमा मोडल कस्तो गर्ने भन्ने कुरा फरक आउँछ। हामीसँग त विकासको मोडलै छैन। हाम्रो देश एसियामा पहिलोचोटि सुरुङ मार्ग खोलेको देश, किनभने भू बनौट अनुसार एकीकृत बस्ती हुन पर्यो नि त विकास गर्नको निम्ति, पऱ्यो कि परेन? होइन, हामीसँग एकीकृत बस्ती छैन, सुरुङ मार्ग छैन, बाटो बनायौँ भनेर सडक भाषण गर्दै हिँड्छौँ हामी, सबै मान्छे मार्ने सडकहरू भए। तपाईँ 4 नम्बर प्रदेश बुङलिङबाट आउँछ, अरू सबै नारायणघाट हुँदै आउँछन् कि आउँदैन? त्यति बेला काठमाडौँबाट तपाईँ दक्षिणकाली हुँदै बाग जाने बाटो खोलिदियो भए 1.5 घन्टामा पुग्थ्यो नि त, यत्रो घुमाउनु पर्ने थिएन नि। बीपी राजमार्ग दुई लेनको बनाइदियो भए के हुन्थ्यो? सबै अरूको डिजाइनमा नेपाललाई घाटा लाग्ने काम गर्दा आज यो बाटो बनाइदिएको भए अहिले फास्ट ट्र्याकको कुरा गर्दैछौँ, त्यो पहिले बनेको भए पहाड र तराईको सम्बन्ध कस्तो हुन्थ्यो? कति सस्तो सामान हामीले पाउँथ्यौँ, यति धेरै मान्छे मर्न पर्ने थिएन नि। सबै अरूको डिजाइनमा काम गर्दा नेपाल तहस नहस भयो, नेपाल ठगियो। त्यसकारण अब हामी छोटा सडकहरू, दूर मार्गहरू, सुरुङ मार्गहरू बनाएर र एकीकृत बस्ती नबनाइकन पहाडका टुप्पामा गरिब राखेर नेपाल अब अगाडि बढ्न सक्दैनौँ।
त्यसको निम्ति अब कुन समाजवाद भन्ने, बिना संरचनाको समाजवाद। त्यसै यी सबै फन्टुस कुराहरू, कुराले खाने, कुराले 10 जना मान्छे सम्पन्न भयो, सिद्धियो। अहिले पनि यो देश 10 जनाको हातमा छ, 10 जना माफियाको हातमा, तिनैसित नेता नाच्छन्। दुई तिहाईको सरकार छ, एमएसी कुन एमएसीले के भन्छ भनेर नेता हिँड्छ, सिंहदरबार भन्दा एमएसी बलिलो गराइरहेछन्। के समाजवाद भन्ने, साम्यवाद भन्ने, समानता भन्ने त अहिले त ठहरेर खाने। जस्तै समानुपाती भनेको छ नि, समानुपाती ल्याउँदा नेताले आफ्नो मान्छे ल्याउँछ, आफ्नो परिवारको ल्याउँछ, त्यो महिला, त्यो दलित, त्यो रिमोट कसले पाउँछ, पुगेन भने बेचिदिन्छ। त्यही न हो, यो सबै त्यसरी मिसयुज भएको छ। यो कुरा मैले पार्लियामेन्टमा बोलेको छु। तपाईँले best political speech in the world भनेर टाइप गरेर हेर्नुहोस्, त्यहाँ मैले 4 मिनट 23 सेकेन्डको स्पिच छ, त्यो 1 2 3 3 भित्र पर्छ त्यो स्पिच। यी सबै कुराको जवाफ मैले त्यहाँ दिएको छु।